सिंहदरबारमा त्योभन्दा अगाडि पनि म गइरहन्थेँ, त्यो उतापट्टि पश्चिम गेटमा। पछि जाँदाखेरि पनि त्यहाँ के हुन्थ्यो भने मान्छेहरू पुलिस हुन्थ्यो, आर्मी हुन्थ्यो, हामीलाई रोक्थ्यो त्यहाँ। त्यो दिन, त्यो घटना भएको दिन चाहिँ 7-8 जना गएर ढाङढुङ ढाङ गऱ्यो, ढोका हल्लायो, त्यो पुलिस केही पनि थिएन, आर्मी कोही पनि थिएन त्यहाँ।
छोडिदियो सबैलाई।
मैले राम्रोसँग हेरेँ, अहिले पनि छ मसँग, हेरेँ त्यो केही थिएन। अनि एकजना मान्छेले ह्यामर लिएर ताल फुटाएपछि भित्र भुरेर भित्र गयो।
यस्तो राज्यविहीनताको अवस्था आफ्नै राज्यका संरचनाहरूलाई निकम्मा बनाउनलाई चाहिँ तपाईँले भनेका जुन निकायहरू छन् नि, उहाँहरूले किन हात उभ्याइदिएको होला नि खासमा?
उनीहरूको उद्देश्य त्यो होइन होला, तर जो जो अगाडि बढेका छन्, टिओबी भन्छन्, को को अगाडि बढेका छन् नि, उनीहरूले गर्यो। अनि त्यसको पछि पछि लाग्ने मान्छेहरू जो अब मैले के देखेको छु भने, मैले के थाहा पाएको छु भने, पहिले एक ग्रुप गयो कुनै ठाउँमा, अरू ठाउँमा पनि एक ग्रुप गयो, त्यहाँ ढुङ्गा हान्यो। पछि अर्को एक ग्रुप गएर त्यहाँको सबै चोरेर लग्यो, कम्प्युटरसम्म सब चोरेर लग्यो, पछि आगो लगाइदियो। त्यसमा चाहिँ दुर्व्यसनी मान्छेहरू पनि प्रयोग गरेका थिए, चोर पनि प्रयोग गरेका थिए, अनि त्यसपछि यो के भन्छ आगो लगाउने मान्छे पनि प्रयोग गरेका थिए, सबै मान्छे प्रयोग गरेका थिए। त्यो केही केही मान्छेहरू उनीहरूलाई चाहिँ ल तिम्रो ग्रुप लिएर आऊ भनेका थिए। अब त्यो हिसाबले भएको हो त्यो। हामीले कुनै गल्ती गरेका छैनौँ, हामीले कुनै अपराध गरेका छैनौँ। जनताहरूले पनि यो कुरा हामीले भनिरहेका छौँ, जनताहरूले पनि यो कुरा थाहा छ। तर कसै कसैको नयाँ आउने भन्ने, नयाँ नयाँ भन्ने हिसाबले मात्रै केही भएको हो।